दाङमा रहेका घोराही र सोनापुर सिमेन्ट उद्योगमा प्रत्यक्ष कार्यरत 1100 भन्दा बढी कर्मचारी तथा मजदुरहरू घोराही बजारमा भेला भएर उद्योग सञ्चालन गर्ने वातावरण बनाइदिन माग गर्दै विद्युत प्राधिकरण घोराही वितरण केन्द्रमा एक घण्टा धरना दिए।
उद्योग बन्द भएपछि यहाँका रोजगारहरू जो हामी श्रमिकहरू छ उसलाई चाहिँ बडो अप्ठ्यारो परिरहेको छ। यदि भोलि सरकार र उद्योग बिच यस्तै द्वन्द्व गयो भने हामी जस्ता मजदुरहरूको चाहिँ रोजीरोटी पुग्ने सम्भावना छ। योभन्दा त्यसैले सरकार र उद्योगहरू बिचमा छिटोभन्दा छिटो निकास चाहिँ दिलाउनुपर्छ।
उनीहरूले विद्युत बक्यौताको नाममा सरकार र उद्योगीको लडाईँको मारमा आफूहरू परेको र बालबच्चाको लालन पालन कसरी गर्ने र घर खर्च कसरी चलाउने भन्ने चिन्ता उद्योगमा कार्यरत मजदुरको छ।
उद्योग चल्दा हामीलाई घरमा काम गर्न, बच्चा बच्ची पढाउन लेखाउन, त्यहाँबाट आएको आय स्रोतले हाम्रो आर्थिक अवस्था चलेको थियो भने उद्योग बन्द भयो भने हाम्रो आर्थिक अवस्थामा चलाउन गाह्रो हुन्छ।
बन्द हुँदा हामीलाई घर खर्च गाह्रो भइरहेको छ, छोराछोरी पढाउन गाह्रो भइरहेको छ, हामीलाई घर खर्च परिरहेको छ हामीलाई।
नियमित महसुल तिरिरहे पनि डेडिकेटेड तथा ट्रङ्क लाइनको घोराही सिमेन्टको 1,54,40,27,583 रुपैयाँ र सोनापुर सिमेन्टको 66,43,42,416 रुपैयाँ भुक्तानी बाँकी रहेको विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणले बक्यौता नबुझाएको भन्दै घोराही सिमेन्टको कार्तिक 4 गते र सोनापुर सिमेन्टको कार्तिक 8 गते लाइन काटेको थियो। विद्युत प्राधिकरण कुन समयमा कुन उद्योगले कति बिजुली खपत गरेको हो भन्ने प्रमाण दिन सकिराखेको छैन भने बक्यौताको भरपर्दो प्रमाण पाएमा आफूहरू रकम तिर्न राजी भएको उद्योगीहरूले बताउँछन्।
हामीले विद्युत तिर्न अटेर गरेको छैनौँ, महसुल तिर्न हामी रेडी छौँ, तर हामीले बालेको प्रमाण देऊ, हामी तिर्छौँ। हामीले बार बार भनिरहेको छौँ, हामीले तिर्दैन भनेको छैनौँ। राज्यलाई तिर्नुपर्ने चिज तिर्नुपर्छ, त्यो प्रत्येक उद्योगी नेपाल मतलब राष्ट्रका प्रेमी मान्छेले तिर्नुपर्छ, तर हामीलाई कमसेकम बालेको प्रमाण देऊ मात्रै भनेको छौँ। हामी प्रमाण दिए हामी तिर्छौँ, तर जबरजस्ती तिर तिर भनेर के तिर्ने?
साँडेको जुधाइमा बाछाको मिचाई भने झैँ विद्युत प्राधिकरण र उद्योगी बीचमा भएको जुहारीमा मजदुर मर्कामा परेका छन्। मजदुरले यसको निकासको बाटो विद्युत प्राधिकरणले उद्योगले प्रयोग गरेको विद्युतको प्रमाण दिने र उद्योगले महसुल तिर्ने हुन सक्ने बताएका छन्। दाङमा रहेका सोनापुर सिमेन्ट उद्योग र घोराही सिमेन्ट उद्योग बन्द हुँदा प्रत्यक्ष रूपमा कार्यरत 1100 भन्दा बढी मजदुर कामविहीन भएका छन् भने उद्योगसँग सम्बन्धित 300 ट्रिपर व्यवसायी, त्यहाँ कार्यरत चालक र सहचालक पनि कामविहीन बनेका छन्। सरकार विद्युत बक्यौता नतिराई नछाड्ने र सिमेन्ट उद्योगहरू तिर्नै नचाहने, यी दुईको लडाईँले गर्दाखेरि त्यहाँ कार्यरत मजदुरहरू मर्कामा परेका छन्। यसलाई सहज रूपमा निकास दिएर मजदुरहरूको रोजीरोटी सुनिश्चित गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।